यो एकदमै स्याउ राम्रोसँग फलिरहेको छ। सानो बोट छ, बोट पनि निकै सानो, तर पनि 18-20 वटा जति स्याउ छ। यो स्याउ बारेमा हाम्रो बिरुवा रोपेको कति भयो, कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
Thank you.
यो स्याउको चाहिँ जुन खालको तपाईँले सानैमा यति धेरै स्याउ फलाउनु भएको छ, यो स्याउको जात चाहिँ के हो?
यो स्याउको जात चाहिँ मुस्ताङे स्याउ नै भन्छ यसलाई होइन।
हजुर
अनि हामीले चाहिँ यो ग्राफटिङ गरेर बनाएको हो, यो बिरुवा उमारेको होइन।
हजुर हजुर।
अनि
जस बिरुवा उमार्नुभन्दा यो चाँडै उत्पादन हुन्छ हो, मतलब फल्छ हो?
चाँडै फल्छ, किनकि यो फलेकै हाँगाबाट चाहिँ हामीले कटिङ गरेर चाहिँ अनि एउटा प्रजातिको बिरुवाहरूमा चाहिँ हामी प्लस गर्ने गर्छौँ यो फलेकै स्याउको हाँगाहरू चाहिँ।
हजुर हजुर। यो मतलब यो अहिले तपाईँले ग्राफटिङ गरेर छ नि, अर्को पनि बनाउन मिल्दैन यस स्याउलाई?
हजुर, एकदमै मिल्छ, एकदम
यो फलिरहेकोलाई पनि हामीले डाँठ चाहिँ चुडालेर गऱ्यो भने फल्छ कि फल्दैन?
फल्छ, फलिरहन्छ, मर्दैन।
फल्छ, फलिरहन्छ, यो मर्दैन यो। मतलब अर्को यस्तै रुखहरूमा चाहिँ हामीले लाउने कि अथवा यसैको यही चाहिँ हामीले गाड्दाखेरि उम्रिन्छ यो?
यो बिरुवा पनि उमार्न सकिन्छ।
हजुर।
अनि हामीले चाँडै फल खानको लागि भनेर चाहिँ यसलाई ग्राफटिङ गरेको हो।
तर कहिले कतिसम्म रहन्छ त यो? यो चाहिँ कतिसम्म रहन्छ यो मतलब?
यो सिडबाटै उमारेको जस्तो चाहिँ हुँदैन, मजबुत होइन, अनि टिकाउ हुँदैन।
हजुर हजुर हजुर।
अनि यो ग्राफटिङ गरेको चाहिँ केही समयको लागि मात्र हुन्छ, सायद यस हुँदैन।
मतलब धेरै वर्ष बाँच्दैन?
यसको चाहिँ सिडबाट उमारेको जति चाहिँ दिएको हुँदैन।
ए भनेपछि 5-6 वर्ष पछि त हुन्छ यो, 5-6 वर्षसम्म त ठिक छ। कति वर्ष बाँच्छ भन्ने आयु हुन्छ यसको
5-6 लगभग यसको 8-10 वर्षै हुन्छ।
आयु? तर अरू स्याउभन्दा त यसले चाहिँ चाँडो पनि दिनुभयो।
चाँडो फल दिने भयो, त्यही कारणले यो रुचाउँछ प्रायः जस्तो कृषकहरूले।
हजुर हजुर। मतलब यतातिर तपाईँले प्राय यो अरू यस्तै स्याउ देख्नु भएको छ कि छैन? यो पहिला पहिला तपाईँले गर्नुभन्दा अगाडि यतातिर यो स्याउ थियो?
थियो, यहाँ हाम्रो पारी जुरुटका छ, अनि त्यहाँबाट नै बिरुवाहरू धेरै उत्पादन गरेको छ।
हजुर हजुर
त्यस लगायत माथि हाम्रो यो भिसुती आलालाई रिसोर्ट छ, त्यहाँबाट त्यहाँ पनि हामीले गऱ्यौँ, धेरै गऱ्यौँ।
हजुर हजुर
अनि त्यसबाट पनि परीक्षण गरेर चाहिँ हामीले सक्सेस भएर चाहिँ यो बिरुवाहरू यहाँ ल्याएर एउटा स्याम्पल पिस जस्तै यहाँ आउने पाहुनाहरूको लागि देखाउनको लागि मैले चाहिँ यो बिरुवा यहाँ ल्याएर रोपेको हो।
हजुर हजुर हजुर। अब यो यहाँबाट अब कतिवटा बिरुवा निकाल्न सकिन्छ हामीले?
लगभग सकिन्छ यसको अब कटिङ गर्नै पर्ने हुन्छ। यसको चाहिँ वर्षको एकचोटि नयाँ हाँगाहरूलाई चाहिँ फालिदिनु पर्ने हुन्छ, फल नलाग्ने हाँगाहरू।
हजुर हजुर
अनि फल नलाग्ने हाँगाहरू भन्नाले यस्तोहरू हुन्छ, यो नयाँ हाँगा हो योहरू चाहिँ, अनि यो पनि नयाँ नै हो, यसमा फल दिँदैन खासै।
हजुर।
अनि फल नदिने हाँगा चाहिँ हामीले फ्याँकिदिनु पर्ने हुन्छ काटेर।
त्यसपछि फल्दै जान्छ।
त्यसपछि यो पुरानो, जति पुरानो हाँगो भयो नि त्यति फल दिन्छ यो पुरानो हाँगाहरूले चाहिँ।
हजुर हजुर
अनि त्यही कारणले चाहिँ हामी नयाँ हाँगाहरू चाहिँ फालेर
हजुर। त्यसलाई फेरि उमार्न सकिन्छ,
अनि फेरि बिरुवा बनाउन सकिन्छ।
बिरुवा बनाएर अनि फेरि एक वर्षमा त फल्छ, एक वर्षदेखि फल्छ।
फल्छ, फल्छ।
1.5 वर्षको हो नि त यो, लगभग 1.5 वर्षमा फेरि यत्रो भइसक्यो होइन त।
हजुर हजुर हो, हुन्छ हुन्छ।
अब अरू छ नि यो, अरू अरू छ यो, अब जुन भनौँ न अरू स्याउहरूभन्दा यो स्याउ चाहिँ कतिको मिठो छ, के छ यो?
एकदमै यो मुस्ताङको स्याउभन्दा चाहिँ कम छैन यसको टेस्टहरू चाहिँ।
हजुर।
अनि हाम्रो चाहिँ यहाँ किनकि यो एकदमै यो म्याच हुने खालको हो हाम्रो यहाँ मुस्ताङ र यहाँतिर चाहिँ मौसमहरू म्याच हुने खालको हो।
मौसम।
अनि त्यही कारणले हाम्रो पनि यहाँ पनि हुन्छ भनेर चाहिँ हामीले यो रिसर्च गरेर यहाँ ल्याएको यो प्रजातिको स्याउ चाहिँ।
अब यो स्याउको चाहिँ जुन रातो अथवा यो स्याउ पछि पाक्दाखेरि रातो नै हुन्छ कि हुँदैन?
रातो रातो कलर त दिन्छ, दिन्छ,
रातो कलर दिन्छ। मतलब यो स्याउको टेस्ट र मुस्ताङको स्याउको टेस्ट चाहिँ सेम छ।
एकदमै सेम सेम।
ल ठिक छ। अब यो अरू कृषकहरूले चाहिँ यो यस्तो खालको प्रविधि गर्न चाह्यो भने यसको बिरुवा, ग्राफटिङ गरेको बिरुवा कति पर्न आउँछ, कति रुपियाँ हुन्छ होला?
लगभग हामीले चाहिँ हजारमै बेच्ने गरेको छ यसको बिरुवा होइन, एउटा बिरुवालाई
हजुर, यो एउटा बिरुवा। ए, अनि यो चाहिँ सानो गमलामा पनि रोप्न सकिन्छ हामीले?
सकिन्छ। हामीले गमला भन्नाले अब सानो गमला धेरै सानो पनि चाहिँ हुँदैन, जस्तै यो ठुल्ठुलो बिरुवा रोप्ने गमलाहरू पनि आउँछ, अनि त्यसमा चाहिँ सिफ्ट गर्दा हुन्छ यसको बिरुवाहरू।
हजुर हजुर। अब यो कति महिनापछि खान मिल्छ यो स्याउ चाहिँ?
लगभग यसको लाग्छ 4-5 महिना लाग्छ।
अझै 4-5 महिना राम्रोसँग हुर्कनलाई भनौँ न, यसलाई बढ्नलाई टाइम लाग्छ।
हजुर।
यो स्याउ कत्रोसम्म हुनसक्छ
यो त्यस्तै
यो? हजुर
हुन्छ ठिकठिकै। यो धेरै फलेको छ अहिले, धेरै फल दिएपछि ठुलो हुँदैन, जति पातलो फल्यो त्यति ठुलो हुन्छ।
हजुर हजुर हजुर। जस्तै यो अहिले यो स्याउको 3-4 गुणै ठुलो हुन्छ अब यो त्योमा जुन फल लाग्दाखेरि।
एकदमै।
अब यो किसानहरूले, अरू किसानहरूले चाहिँ सजिलै गर्न सक्नुहुन्न होला, उहाँहरूले त यो ट्रेनिङ लिनु पर्यो। तपाईँले ट्रेनिङहरू पनि लिनुभएको छ होइन?
हजुर,
अब उहाँहरूले सिक्न चाहनुभयो भने तपाईँ कहाँ आएर पनि ज्ञान लिन सक्नुहुन्छ कि हुन्न, के छ स्थिति?
एकदमै एकदमै।
जे होस् तपाईँले पनि उहाँहरूलाई प्रशिक्षण होइन यस्तो गर्नुपर्छ भनेर दिन सक्नुहुन्छ।
हजुर हजुर, हो,
स्याउ फलेको छ एकदमै। तपाईँहरूले यो स्याउ चाहिँ अब एक वर्षमै फल्ने स्याउ, अझ वर्षै पछि त्यो हुँदै जान्छ, बढ्दै जान्छ यो स्याउ, स्याउको सङ्ख्या मजाले आफ्नै उत्पादन अर्ग्यानिक खान पाइयो।
बढ्दै जान्छ। हजुर हजुर। हामी चाहिँ कुनै पनि विषादीहरू युज गर्दैनौँ भेटनरीहरूको, हामी अर्ग्यानिक नै गाउँघरकै यो केतुकीहरू होइन, अनि यो तितेपातीहरू यस्तो यस्तै गरेर हामी चाहिँ यो जडीबुटी औषधिहरू बनाउँछौँ।
हजुर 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 हजुर
अनि त्यही औषधिहरूलाई यो मलहरू गरेर अनि यही बोट बिरुवाको फेदतिर हामी युज गर्छौँ।
हजुर। जे होस् अर्ग्यानिकै युज गर्नुहुन्छ तपाईँहरूले।
एकदमै। अनि कीटाणुको लागि हामी निमको तेल, प्योर तेलहरू युज गर्छौँ।
यो अब माटो कुरो गरौँ न, यो माटो कस्तो चाहिन्छ यसको लागि? माटो चाहिँ मलिलो चाहिन्छ अथवा कुन कुन माटोमा हुन्छ, धेरै गर्मीमा हुन्छ कि हुँदैन यो? यसको मौसमको चाहिँ म्याटर गर्छ गर्दैन?
धेरै गर्मी ठाउँमा नि यो हुँदैन, किनकि यो अलि चिस्यान नै चाहिन्छ यसलाई चाहिँ, चिसो भएको ठाउँमै अलि म्याच हुन्छ।
हजुर हजुर। यसले जस फल दिँदैन गर्मी ठाउँमा
फल दिँदैन भने बिरुवै राम्रो हुँदैन जस्तो लाग्छ हाम्रो।
यो। जे होस् अब यो हाम्रो अरू साथीभाइ यहाँ हेरिरहनु भएको साथीभाइहरूले चाहिँ अब यो चाहिँ के अरे घरमा लग्छु, काठमाडौँतिर चाहिँ कुनैको चाहिँ बगैँचा हुन्छ होइन, कौसीमा रोप्न मिल्छ भन्ने हुन्छ नि, त्यहाँ फल्दैन त्यसो भए यो?
त्यहाँतिर फल्छ, अलि राम्रोसित फल दिँदैन।
यो चिसै चाहिन्छ अलिकति, यो यतिको चिसो भयो भने हुन्छ, त्यो तराईमा यो हुँदैन।
अलिक चिसै चाहिन्छ। हुन्छ, तराईमा हुँदैन। तराईमा हुने भने आँपहरू भयो, कटहरहरू भयो, अनि यो भुइँ कटहरहरू भयो, अनि मेवाहरू भयो, केराहरू, यस्तो यस्तो प्रजाति हुन्छ।
हजुर हजुर। यो कति भयो यो स्याउको प्रति केजी नेपाली बजारमा कति पर्छ होला?
लगभग यो 300 देखि 400 केजीसम्म पर्छ।
300 देखि 400 वर्ष जे होस् बिक्छ यो स्याउ।
बिक्छ।
अब यो कलर त अब रातै भइहाल्यो, रातो पहेँलो दिन्छ अलिअलि होइन, जे होस् राम्रो छ।
हजुर हजुर।
ल जानकारीको लागि धन्यवाद तपाईँलाई।
ल, thank you so much.